पारदर्शिताको कुरामा उहाँले हाम्रो रामारोशन सरोकार मञ्चको तर्फबाट दाजुले भनि नै सक्नुभयो, हामीले यहाँ ल्याएको सबै पैसा पीडितहरूलाई चाहिँ हामीले राहत वितरण गर्नेछौँ भन्ने कुरा। अब यहाँ केही केही अब तपाईँहरूले भोगी पनि सक्नुभएको छ, हामीले लाइभ पनि हेरेका छौँ। यो एकजना अभियन्ताले, अब म नाम चाहिँ अहिले लिन चाहन्न, 30,000 विदेशबाट सहयोग गरेको 12,000 पीडितको हातमा परेछ। त्यो किनभने बाटोमा त्यहीबाट तेल खर्च, त्यसबाट अरू खर्च, गाडी भाडा खर्च, के खर्च सबै गरेर भनेपछि 30,000मा 12,000 खर्च गर्दाखेरि आधा पनि पीडितको हातमा नपर्ने सम्भावना थियो कि। यो गर्दाखेरि हामीले के भन्यौँ भने हामीले जति पनि खर्च हुन्छ, ब्यानर लगायत हाम्रो कार्यक्रमको सेटिङ लगायत हामी गाडी भाडा, हामीसँग खाना के खर्च हुन्छ, त्यसमा हुने जब सम्पूर्ण खर्चहरू हामी आफै पनि सहयोगदाता हो, हामी पनि सहयोगदाता हो, हामीले पनि घोषणा गर्न सक्थ्यौँ केही पैसा, त्यो पैसालाई चाहिँ हामीले यतातिर हामीले चाहिँ यो व्यवस्थापनतिर हामीले लगाएका छौँ र यसलाई चाहिँ हामीले एक रुपियाँ पनि हिनामिना नहुने दिने गरेर यो ब्यानर अहिले हामीले यहाँ झऱ्यो, त्यो ब्यानर हामीले वडा कार्यालयमा टाँसिदिनेछौँ। यो किसिमको हाम्रो पारदर्शिता छ भन्ने कुरा उहाँलाई चाहिँ एकदम अवगत गराइ जानुभयो, उहाँलाई धन्यवाद। यसपछि एकदमै जुझारु हुनुहुन्छ, उहाँ आफै पनि अभियन्ता हुनुहुन्छ, एकदमै समाजको लागि राम्रो गरिरहनु भएको छ, युवा हुनुहुन्छ, त्यही भएर एकदमै हामी जस्तै उहाँ पनि खटिरहनु भएकै छ। हाम्रो नेवी सङ्घको केन्द्रीय सदस्य चन्द्र विकज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज रामारोशन सरोकार मञ्चद्वारा आयोजित राहत वितरण कार्यक्रमका श्रद्धेय सभापति नरबहादुर रोकाज्यू, ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र तिनका घरबार जुन बाँचेका छन् उहाँहरूका परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। हामी यी कुरा प्रारम्भ गर्दै गर्दै गर्दाखेरि यो विपत्ति न सरकारले निम्त्याएको हो, यो विपत्ति न प्रतिपक्ष दलले निम्त्याएको हो, यो हामीले प्रकृतिमाथि खेलबाड गर्यौँ कि, हामीले प्रकृतिमाथि बस्न जानेनौँ कि, अथवा मानवीय चाप बढी भयो कि, यी कुराहरूमा आम जनसमुदायले ध्यान दिनुपर्ने कुरा। र एकातिर हामी रोइरहेका छौँ, अर्कोतिर देशभरि मात्रै होइन विश्व कोभिड-19 को महामारीमा को चपेटामा छ। त्यो चपेटामा पर्दै गर्दै गर्दाखेरि पनि विभिन्न देशमा आफ्ना चाहिँ पसिनाहरू चुहाउन गएका कामदारहरूले सङ्कलन गर्न लगाइएको रकम जो चाहिँ समाजसेवी बलराम रोकाया, उदय रोकाया को संयोजनमा रामारोशन विकास मञ्च खडा भयो, उनीहरूले संयोजन गरिदिनु भयो र आज हामीले करिब लाग्छ थोरै आहतमा राहत भए तापनि तपाईहरूको घर र बस्तीमा आइपुग्नु भएको छ। उहाँहरूलाई म हृदयदेखि हाम्रो पार्टीको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। राहत लिने दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रै सेरोफेरोको आदरणीय दाजुभाइहरू हो। म पनि काठमाडौँको कुनै गल्लीमा रुलमलिँदै गर्दै गर्दाखेरि मैले फेसबुकमा अचानक देखेँ, आदरणीय नेता गोविन्द साउद पनि काठमाडौँमा हुनुहुन्थ्यो सम्भवतः। हामीले सुरु गर्यौँ। त्यो सुरु गरेको थोरै रकम पनि हामी चाहिँ बोकेर अब हाम्रै गाउँ बस्तीतिर आउनुपर्छ र जनतासँग हातेमालो गर्नुपर्छ। पार्टीको काम गाली गरिरहने मात्र होइन, पार्टीको काम भोटर भड्काउने होइन, दुःख गर्नेछौँ। मैले केही एक दुई ठाउँमा आफैले पनि वितरण गरेको छु। म आफै न कालापानीमा घर जलेर 11 जना साथीहरू, 5 जना साथीहरू त्यहाँ मर्दै गर्दै गर्दाखेरि उहाँहरूलाई पनि समन्वय गर्नुपर्छ भन्यौँ र सबै ठाउँमा गयौँ। तपाईँको साथमा हामी छौँ, तपाईँको साथमा हाम्रो पार्टी छ। हामीले भन्यौँ भक्त गगन ठकुल्ला एउटा चाहिँ फाउन्डेसन छ, ती नेपाली काङ्ग्रेसका प्रतिनिधि हुन्। उनले भने हामी 1 करोड 10 लाखको बराबरको घर बनाउँछौँ 10वटा, त्यो घर कसलाई बनाउने भन्ने विषयमा हाम्रो छलफल र बहस चल्यो। त्यो घर नेपाली काङ्ग्रेस पार्टीले मात्रै बनाएर हुँदैन, सरकारले कम्तीमा त्यसलाई के गरिदिनु पर्थ्यो भने समन्वय गरेर हामीले छनौट गर्न सक्ने वास्तविक पीडित को हो त भन्ने कुरा हामी पनि अन्यलमा छौँ।
हामीलाई धन्यवाद सहितको हाम्रो बाढी पीडितहरूलाई समवेदना सहितको मन्तव्य राखिदिनु हुन र स्थानीय तहबाट हामीले अब गर्न सक्ने, तुरुन्त गर्न सक्ने कुराहरू के के छ र
सम्पूर्ण यहाँ उपस्थित अतिथि, प्रमुख अतिथिज्यू र यहाँ इतिहासका निर्माता आदरणीय जनसमुदायहरूमा रामारोशन गाउँपालिका वडा नम्बर 5 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार गर्छु। नमस्कार। यहाँ थुप्रै कुराहरू आइसकेको छ।
र मभन्दा पनि विशिष्ट यहाँ आज प्रमुख अतिथिज्यू यहाँ फेरि केही कुरा राख्न समय उहाँलाई दिनुपर्ने भएको हुँदा म धेरै यहाँ कुराहरू नराखिकनै नेपाल सरकारको स्थानीय एउटा अङ्गको जनप्रतिनिधि भए हुनाले म तपाईँहरूलाई छोटो रूपमा अलिकति केही जानकारी गराउन चाहन्छु। एउटा गाउँले उखान याद आउँछ, दिँदा त दिएले थियो पाथी अद्द अद्द, खाँदा त खाइ। साल साउन 13 गते पहिलोचोटि हाम्रो यसै रामारोशन गाउँपालिका वडा नम्बर साबिकको 6 अल्लेडीमा पहिरो जाँदा बिहान 7 बजे अल्लेडीको आदरणीय इतिहासको निर्माता जनसमुदायहरूलाई भेट्न जाँदा त्यहाँको निगुड्यानी खोलामा वारीदेखि पारी जान नसकिने, पारीबाट वारी नआउन नसकिएन। हामीले त्यहाँ हिम्मतका साथ यत्रो जनता दुर्घटनामा पर्छ भने एक दुईजना जनप्रतिनिधि जाँदा केही फरक पर्दैन भनेर बिहान 8 बजे अल्लेडी। भारद 2 गतेको राति म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, मेरो 4 वर्षको बच्चा एक ठाउँबाट खसेर खुट्टो फ्र्याक्चर भएको थियो र अहिले पनि 45 दिनसम्म त्यो प्लास्टर खोल्न पाइँदैन भनेर लोम्कीको लाल रत्न मेडिकलमा उपचार भएको थियो र 2 गतेको 2 बजे मलाई यहाँ खबर आएको थियो र 4 बजे म यहाँबाट कैलाली जाने दौरानमा 2-3 वटा झोलासहित म मुजाबगढमा बसेको थिएँ। मसँग जाने यात्री धनगढीको मिटिङ उपाध्यक्ष स्थगित भयो र त्यसै राति म मुजाबगढको सुन्तली होटलको तल गोठमुनि बसेको थिएँ। जब 11:30 बजे मुजाबगढलाई सैनी बजार हानिसकेपछि 12 बजे 5 मिनट भएको थियो। जब त्यो सुन्तली होटलको घर हल्लिसकेपछि फर्स्ट यहाँ कोही साथीहरू आउनुभएको होला, तल्ला पातलको साथीहरू मसँग सुत्नु भएको थियो र मैले उहाँलाई घचकुच्याएँ, घर हल्लियो साथी, यहाँ के भयो भने तपाईँ डाँडा बसेको मान्छे खोलाको त केही जान्दै जान्नुहुन्न, सुतिराख्नुहोस् भन्नुभयो। जब म आत्तिएर बाहिर चिटकनी खोल्दाखेरि त्यो सँगै 3टा झोला मेरो बगेको छ, म आफै त्यो बालुवामा भाँसिएको छु र अचानक हामीलाई त्यो दिन बचाउने भनेको त्यो मुजाबगढको यतातिरको झुलुङ्गे पुलको 2टा ढुङ्गा नभइदिए भए आज सायद म पनि 17 त भन्दै थिएँ, लगभग 5 नम्बर वडाका वडा अध्यक्षज्यू पनि गए भन्ने यो स्थितिको दुर्घटनामा म आफै उपस्थित भएको थिएँ। तर कारणवश बिहान त्यहाँबाट फर्क्यौँ, हामी सैन्यका थियौँ कि थिएनौँ, रामारोशन कहाँ हो र के हो भन्ने पहिचानका लागि राहत मात्रै होइन, रामारोशन 5 नम्बर वडाबाट तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछौँ, एकचोटि आएर हेरी मात्रै दिनुहोस् भनेर। गते राति यो बाढी पीडित भइसकेपछि बिहान 3 गते फर्कँदाखेरि मैले मेरो तर्फबाट अब हामी 15-20 वर्ष पछाडि फर्क्यौँ, हामी 20-15 वर्ष पछाडि गयौँ भनेर जो हामीसँग आएका राहतहरूको जति बेला पनि तपाईँहरू डाटा माग्नुहुनेछ र त्यो डाटा हामी दिनेछौँ। र यदि हामी वडालाई वास्ता गरेन, अरूलाई गरेन, आफ्नो तरिकाले आएर त्यो माघका महिना आफ्नै बहिनीको एक डालो लाउन ल्याउने, पल्ला गरिकै हुने हरियो पातौँ बेडे जनहरू ल्याउने कोही दाताहरू आउनु भएको छ भने हामी कृपया उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, रामारोशन गाउँपालिका वडा नम्बर 5 का जनताहरू रोएका छन्, आपत्तिएका छन्, तर्सित छन्, एउटा पुर्खाको बिर्ता गएको छ, भौतिक मानवीय क्षति भएको छ, यहाँ प्राकृतिकसँगको ठुलो भीषण आक्रमण भएको छ। तर यो राहतको विषयमा आएर यो रामारोशन गाउँपालिकाको वडा नम्बर 5लाई उहाँलाई हामी यति अनुरोध गर्न तयार छौँ कि मागी खाने भाँडो नबनाइदिनु होला र जनता एकदम रामारोशन 5 नम्बर वडाको जनताको एउटा कार्टुन ठाउँ ठाउँमा बिक्री गरेर मागी खाने भाँडो नबनाइदिनु होला भन्ने बेला पनि हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र अर्को वडा नम्बर 5 को तर्फबाट यो अहिले हामीलाई यहाँ आउनुभयो भने एउटा सिस्टममा आएका छौँ, योचोटि कतिले राहत पाएको छ हामी लिस्टमा राख्छौँ। र म फेरि पनि तपाईँहरूलाई 10 औँला जोडेर अनुरोध गर्न के चाहन्छु भने राहत आयो, जस्तै राहत आयो भन्ने बित्तिकै यही पाला गएर पाएँ, पछिल्ला पाला पाउने हो, पछिल्ला पाला पनि पाउने हो, जानै पर्छ जानै पर्छ, गएपछि हाम्रै लागि आएको नसोच्नु होला। मैले खाएँ, मेरो पल्ला घरका खाइछन् कि भोका छन्, त्यो चेतनाबाट राहत बुझ्न आइदिनु होला। राहत सबैका लागि हो, राहत एकाइका लागि होइन, राहत कमजोरका लागि पनि हो, राहत बलिया मान्छेका लागि होइन। किन मैले देखेको छु बलियो मान्छेले राहत चुडेर लिएका छन्, कमजोर हेरेका हेरै छन्, राहत कसैले 3 चोटि लिइसकेका छन्, कसैले पालो पर्खेकै छन्। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्छु, राहत गरिबका लागि हो, राहत तपाईँको बलियाका लागि होइन, राहत तपाईँको पाइसकेका सबैका लागि हो, राहत एकजनाका लागि होइन। त्यसको लागि सिस्टम र पालोमा आइदिनु होला भन्दै रामारोशन गाउँपालिकाको तर्फबाट, वडा नम्बर 5 को तर्फबाट मेरो व्यक्तिगत
आउन गइरहेको छौँ। त्योभन्दा अगाडि हाम्रो आजको यो राहत वितरण कार्यक्रमको प्रमुख अतिथि को रूपमा नेकपा प्रदेश कमिटी सदस्य गोविन्द साउद सुमनलाई म केही कुरा राख्न अनुरोध गर्दछु। साथै हाम्रो राहतकै लागि हाम्रो रामारोशन 6 बाटुलासन भेरगाउँबाट चक्र विष्टजी उहाँ आउनुभएको थियो। उहाँले चाहिँ हाम्रो सम्पर्कमा आइदिनु हुन म अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ? हामी पनि फोनमै सम्पर्क भएकोले उहाँले चिन्न सकेको छैनौँ, त्यो भएर।
रामारोशनमा जन्मेर यही पातलमा जन्मिनुभएका हाम्रा होनार युवा असाध्यै ऊर्जावान बलबहादुर रोकाया, हाम्रो उमेश रोकाया, यो कामलाई सहजीकरण गर्न र नेतृत्व गर्ने दीर्घ रोकायाजीको यो सशक्त तीनजनाको टिमको पहलमा जो रामारोशनमा आएको बाढी पहिरो जो पीडितका मृतक परिवार छन्, यो मृतक परिवार र बाढी प्रभावित क्षेत्रका जनताका निम्ति यो सानो रकम भए पनि यो रकम ल्याएर यो कार्यक्रमको आयोजना जो हुन गइरहेको छ, यो उक्त कार्यक्रमका अध्यक्ष महोदय, यो कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका यो वडाका वडा अध्यक्ष लक्ष्मण परियारज्यू, यो राहत कार्यमा न्यानो अभिवादन, लाल सलाम टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम मलाई आज उमेश भाइले बिहान एक कल फोन गरेर के भन्नुभयो भने, दाजु कता हुनुहुन्छ तपाईँ भन्नुभयो। म घरमै छु भाइ भनेपछि तपाईँ यो कार्यक्रममा आइदिनु पर्यो भनेर जो फोन गरेर उहाँहरूले मलाई प्रमुख अतिथिको जो एउटा खालको बन्ने अवसर दिनुभयो, यसका निम्ति रामारोशन सरोकार मञ्चका उहाँहरू द्वय युवालाई मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। हामी साँच्चै भन्ने हो भने हाम्रो रामारोशन क्षेत्र अहिलेको विकासको प्रविधिको विकासको क्षेत्रसँगै हामी धेरै अगाडि बढिसकेका थियौँ। हामी अरू अरू अछामको पहिले यो कुना कन्दराबाट परिचित क्षेत्र हो। हामी नुन बोक्नेका, गनाउने क्षेत्रका भनेर बाहिरका मान्छेहरूले हामीलाई उपमा त्यो दिएका थिए। तैपनि हामीले 10 वर्षको जनयुद्धमा सशस्त्र सङ्घर्षको थुप्रै खालका बलिदानका कीर्तिमानहरू हामीले खडा गर्यौँ र नेपालको परिवर्तनका निम्ति यो रामारोशन क्षेत्रबाट अग्रै आएको बाढी पहिरो, यस भाद्र 2 गते जो बाढी पहिरो आयो, यो बाढी पहिरोले गर्दा हाम्रो सुन्दर रामारोशनलाई एउटा खालको अकल्पनीय, कसैले कल्पना गरेका थिएनौँ हामीले यो कैलाश खोलाले यति क्षति गर्छ, यति हामीलाई असर गर्छ, यहाँको बाढी पहिरो, उर्वर भूमि सबै जो जति क्षति भएको छ, यो असाध्यै हामीलाई जिन्दगीभरि इतिहासभरि हाम्रो जहिले पनि अमिट छाप भएर इतिहासमा लेखिनेछ। अर्थात् यो हाम्रो पुर्खाहरूले हामीले कहिल्यै यो के अरे बिर्सिने छैन भन्ने एउटा खालको यो सन्देश बाढी पहिरोले हामीलाई दिएको छ। त्यसो भएकोले म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू सबैमा हामी आफ्नो ठाउँमा यो सङ्कटको घडीमा हामी काठमाडौँ हुँदा चन्द्रभाइ पनि हुनुहुन्थ्यो, हामी थियौँ। जो जो रामारोशनमा जन्मेका मान्छेहरू, जो हामी अलि समाजसेवाको अगुवा गर्ने नेतृत्वदायी मान्छेहरू थियौँ, जो नेतृत्वदायी युवा हाम्रा होनार युवा दुईजना भाइहरू असाध्यै एउटा ऊर्जावान हुनुहुन्छ। सकभर उहाँहरूले यत्रो 77 जना यहाँ विदेशको मलेसियादेखि लिएर विदेश, इन्डिया र नेपालका सबै क्षेत्रका मान्छेहरूको एउटा यत्रो मिहिनेत 77 जनालाई कोअर्डिनेसनमा ल्याउन, 77 जनालाई यो काममा जोड्न उहाँहरूलाई कति मेहनत गर्नु पर्यो, कति उहाँहरूले परिश्रम गर्नु पर्यो, त्यो एकचोटि तपाईँ हामी कल्पना गरौँ, एकचोटि हामी सोचौँ यसो। यो सामान्य कुरा होइन। यो कुराको नेतृत्व, यो कुराको एउटा खालको पहल कदमी जो तपाईँहरूले लिनुभयो, यो तपाईँको जति प्रशंसा गरे पनि, जति तपाईँहरूलाई हामीले बधाई दिए पनि कम हुन्छ। आगामी दिनमा तपाईँहरूले यस्तो कामका निम्ति हरेक क्षेत्र, अझै म सुझाव दिन चाहन्छु भने तपाईँहरू रामारोशन सरोकार मञ्च अब लिगल्ली तपाईँहरू दर्ता गर्नुहोस्। अब तपाईँहरू यो रामारोशन सरोकार मञ्च मात्रै नाममा सीमित नराखेर यसलाई एउटा लिगल्ली प्रोसेसमा यसलाई सबै संरचना अलि विस्तार गरेर तपाईँहरूको युवाहरूको आफ्नो सङ्घपछि धेरै एउटा आफ्नो कोणबाट नेपाली कङ्ग्रेसको सिङ्गो पार्टी पनि क्रियाशील भएर एउटा आफ्नो कोणबाट लाग्यो। हामी सत्ता पक्षका सम्पूर्ण पार्टी नेतृत्वगणदेखि लिएर सरकार पनि हामी हाम्रो पक्षमा लाग्यौँ र अलिकता केही कामहरू भएका छन्। हजुरहरूलाई अलिकता त्यतापट्टि मैले तपाईँहरूलाई केही जानकारीहरू दिनु नै पर्ने हुन्छ, एउटा नेताका हैसियतले र आजको प्रमुख चिफ गेस्टका हिसाबले तपाईँहरूलाई भन्नु नै पर्ने हुन्छ। त्यो के भने हामी काठमाडौँमा यो घटना घट्ने बित्तिकै हामीले काठमाडौँमा सबभन्दा पहिला गृहमन्त्रीलाई भेट्यौँ। गृहमन्त्रीलाई भेटिसकेपछि यो सबै कुराहरूको त्यहाँको आपूर्ति तथा वाणिज्य मन्त्रीलाई भेट्यौँ। सबै नेताहरूलाई भेटिसकेपछि जसरी भए पनि त्यहाँ यो घटना चाँडोभन्दा चाँडो हजुरको सरकारको ध्यान जाओस् र सरकारले यतापट्टि जानु पर्यो भनेर हामीले घचघुच्यायौँ। त्यसमा हामी डेलिगेसनमा सबै नेतृत्व त यतातिरका सबै काठमाडौँमा उपलब्ध नेतृत्व त हामी सहभागी थियौँ। तत्मुताबिक गृहमन्त्रीको नेतृत्वमा हेलिकप्टर, त्योभन्दा अगाडि अर्थमन्त्री झपट बोराको कोर्डिनेसन र समग्र प्रदेशको सरकारको कोर्डिनेसनमा पहिलो हेलिकप्टर आयो। उहाँहरूले पनि केही राहत र पालहरू ल्याउनु भयो, दिनुभयो। त्यसपछि हाम्रो रामबहादुर गृहमन्त्री रामबहादुरको थापाको नेतृत्वमा पनि एउटा खालको टोली आयो। उहाँहरूले पनि सरकारले एउटा खालको राहत प्याकेज नै घोषणा गरेर जानुभयो। प्रत्येक मृतक परिवारलाई हामीले समथिङ 2 लाखको दरले दिने र अनि प्रदेश सरकारले 1 लाखको दरले दिने र अन्य जो घरबार विहीन भएका छन्, जो घरबारबाट अलिक घरबार बगेर अलिक टाढा बस्नु परेको छ, उहाँहरूको लागि भूकम्प प्राधिकरणको नियम अनुसार, भूकम्प प्राधिकरणको नियम के छ भने पूर्ण घर क्षति भएकोलाई 5 लाख रुपियाँ छ, अर्ध घर क्षति भएकोलाई 3 लाख रुपियाँ छ। त्यो मापदण्डमा ढाल्ने भनेर अस्ति बसेको क्याबिनेटको मिटिङमा त्यो कार्यविधि लिएर पास भएको छ। तपाईहरुलाई जानकारी दिने कुरा, यहाँको सम्पूर्ण लिस्ट, यहाँको स्थानीय वडा सरकार, यहाँको गाउँपालिका सरकार, सबैको कोर्डिनेसनको बीचबाट त्यो लिस्ट गएको छ र त्यो मापदण्डका आधारमा देशभरि यस्तो क्षति धेरै भएको छ। सबैभन्दा बढी सिन्धुपाल्चोकमा भएको छ, तराईमा बाढी पीडित भएको छ। यी सबै क्षेत्र नेपाल सरकारले गरेको छ। यो पनि केही दिनपछि सायद एउटा मापदण्ड, एउटा प्रक्रिया पुरा गरेर आउँछ भन्ने कुरा तपाईहरुलाई जानकारी दिन चाहन्छु। र अर्को कुरा, हामी स्वयं पनि तपाईहरुलाई अलिकता जानकारी दिनु नै पर्ने हुन्छ। चन्द्रभाइले अघि 16 लाख रुपियाँ नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी समग्र रूपमा लागेर उहाँहरू आफ्नो तर्फबाट लाग्नुभयो। सबै नेकपाबाट पनि थियो, नेपाली काङ्ग्रेसबाट पनि थियो, समथिङ 9 जनाको कि 11 जनाको टिम त्यो दिन बनेर उहाँहरूले 2 दिन टाइम लगाएर एउटा लिस्ट ल्याउनु भएको छ। यहाँ बलबहादुर रोकाले, उमेश रोकाले अर्थात् हाम्रो दीर्घजीले कुनै पनि आफ्नो मनोमानी ढङ्गले उहाँहरूले आफ्नो राहतको लिस्ट लिस्टेड गर्नुभएको छैन। त्यो सरकारले दिएको, त्यो राजनीतिक संयन्त्रले बनाएको त्यो लिस्टका आधारमा, त्यो कलेक्सन भएको जम्मा भएको त्यो सङ्ख्याका आधारमा उहाँहरूले त्यो पुरै आफूले गर्न सकेको एउटा खालको सानो रकम भए पनि तपाईँहरूले के बुझ्नुहोला भने त्यसलाई राहतै हो, ठुलो रकम भए पनि राहतै भन्ने खालको कुरा तपाईँहरूले बुझ्नुहुनेछ। मुख्य कुरा बलमानपुरबाट, काठमाडौँबाट जो एउटा खालको यत्रो समय लिएर यहाँ आउनुभयो, यसको निम्ति हामी हाम्रो तर्फबाट अर्थात् मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टी नेकपाको तर्फबाट धेरै धेरै बधाई, धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसका निम्ति फेरि म तपाईहरुलाई यस्तो सराहनीय कामका निम्ति जहिले पनि तपाईहरुसँग हातेमालो गर्न तयार छु भन्ने कुराको प्रतिबद्धता, विश्वास पनि तपाईहरुलाई दिलाउँदै म आफ्ना साना कुराहरू यही अन्त्य गर्न चाहन्छु। हवस् त, अभिवादन, नमस्ते।
धन्यवाद प्रमुख अतिथिज्यू। हामी यहाँ आएको हुन त 5 दिन करिब हुन आँट्यो, तर अब कार्यक्रमको अलिकति सेड्युल नै बनेको थिएन। के गर्दा उहाँले व्यक्तिगत रूपमा रामारोशन सरोकार मञ्चको तर्फबाट रामारोशन बाढी पहिरो पीडितहरूको लागि राहत दिन भनेर 5000 रुपियाँ चाहिँ उहाँले चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ। त्यो राहत पनि हामीले कम्तीमा पनि 2 जनालाई चाहिँ बढी बढाउन सक्ने भयौँ अझै। त्यो भएर उहाँलाई एकदमै जोरदार तालीले तपाईँहरूले स्वागत गरिदिन, धन्यवाद सहित। यसै गरी हामीले राहतलाई चाहिँ हामीले अहिले यति नै स्टप गर्ने अवस्थामा छैनौँ, किनभने हामी पनि यहाँको जिम्मेवार नागरिक हो, जिम्मेवार युवा हो, यहीँ जन्मिएको, यहीँ बसिरहेको र कामले गर्दाखेरि कतै बाहिर जानु परेकोले यो बेग्लै कुरा हो। कामले को कता पुग्छ भन्ने कुरा त्यो कसैको ठेगान हुँदैन र फर्किने भनेको घरमै हो। त्यो भएर हामीले यो निरन्तर रामारोशन सरोकारलाई अहिलेलाई 10,000 सहयोग गर्ने कुरा उहाँले चाहिँ यही जानकारी गराउनु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद सहित मुरी मुरी धन्यवाद हाम्रो सरोकार मञ्चको तर्फबाट। र हामीले यो राहतलाई चाहिँ अहिले नै स्टप गर्दैनौँ, हामीले यसलाई कन्टिन्यू गर्छौँ। अहिले पहिलो चरणमा हामीले जति सङ्कलन भएको छ त्यसलाई हामीले तुरन्त नै अहिले गरिहालौँ न भन्ने किसिमले हामीले चाहिँ यो प्रोग्राम गरेका छौँ। अब रामारोशन सरोकार मञ्चको नाममा हामीले फेरि पनि अरू राहत सङ्कलनहरू गर्नेछौँ। यसपछिको बस्ती निर्माणहरूको मुख्य कुराहरू छ, त्यसपछि गएर धेरै धेरै कुराहरू छ यसपछिको, त्यो कुराहरूमा पनि हाम्रो उपस्थिति रहनेछ र राख्नेछौँ भन्ने कुरा म यहाँ यो कुरा जाहेर गर्न चाहन्छु। र अब धेरै ढिला नगरी राहत वितरणको कार्यक्रमलाई चाहिँ म अगाडि बढाउन गइरहेको छु। यसको लागि राहत वितरण हुन्छ। उहाँहरूलाई चाहिँ हामीले अलिकति तपाईँहरूको चाहिँ एकदमै गाह्रो अवस्था र अलिकति सहज अवस्था के छ होइन, गाह्रो त सबैलाई परिरहेको छ, त्यसलाई चाहिँ हामीले केही तलमाथि गरेको छ। अब त्यो चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो कुरा जाहेर गर्न गइरहेका छौँ। र सुरुमा राहत दाजु मञ्चमा आइदिनु होला। उहाँलाई हामीले अहिले राहत स्वरूप अहिले 10,000 रुपियाँ हामीले सहयोग गरेका छौँ। अलि अगाडिबाट धन्यवाद। यसपछि अनिता शाह क्षति भएको छ, यो दुःखद घडी एकदमै अनिता शाह सहयोग हामीले 10,000 रुपियाँ सहयोग गरेको छ। त्यसपछि रुबिना साउद उहाँलाई 10,000। त्यसपछि धर्म साउद सहयोग राशि 5,000। दीर्घ शाह आउनुभएको छ अथवा दीर्घ शाह सहयोग राशि 5,000। कमल साउद, कमल चन्द्र विकज्यूले हाम्रो राहत हस्तान्तरण गर्नुहोला। कमल साउद 5,000। कौशिला साउद, कौशिला साउद 5,000 उहाँले छोरी गुमाउनु भएको थियो। भीम साउद यहाँ आमा गुमाउनु भएको थियो। मृतक परिवारहरूप्रति संवेदना सहित घर पसल सहित भएको उहाँको सहयोग राशि 7,000। हर्क साउद धन्यवाद। टेकबहादुर साउद सोनानी गाउँ। यसपछि लोकबहादुर बोहरा रामारोशन तल्लो पातल। यसपछि वीरबहादुर बोहरा, तपाईँहरू तयारी अवस्थामा रहनुहोला, अलि छोटो बनाऊ होइन। टेकबहादुर साउद, चक्र रोकाया, चक्र रोकाया, हिक्मत, हिक्मत नै हुनुहुन्छ छोड्नु। त्यसपछि मानबहादुर रोकाया आउनुहोला 7,000। त्यसपछि रणवीर टमट्टा रामारोशन 5 नेताकोट, रणवीर टमट्टा धन्यवाद। टमट्टा रामारोशन 5 नेताकोट 7,000। कंसे टमट्टा सम्बन्धित व्यक्तिलाई राम्रो हुन्छ सर। त्यसपछि करे टमट्टा 7,000, 7,000।
चक्रविष्ट भेरगाउँ 7000। गङ्गा परिवार यसपछि तयार आउनुहोला। रामारोशन बसौटा 5 बसौटा, रामारोशन बसौटा गङ्गा परिवार। सानटुक्रा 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 सरी यहाँ चाहिँ गङ्गा परिवार। शारदा टमट्टा यसपछि रामारोशन 5 तल्लो पातल।
शारदा कहाँ छन्? के बिरामी?
हजुर को पर्नु? पीडित कहाँ पुगोस् हाम्रो राहत भनेर हामीले चाहिँ मेन उद्देश्य यही नै हो। बुझ्नु चाहिँ जसले बुझ्दा पनि खास गरेर पीडितको हातमा पुग्नुपर्छ। नरे बटाला रामारोशन 5 तल्लो पातल 7000। यसपछि हामी दोस्रो रहेको छ भीम बुढा रामारोशन 5 थाम।
हजुर नमस्ते।
भीमबहादुर बुढा 4500। अमर रोकाया रामारोशन 5 गोयली। तेस्रो चरणको राहत वितरण कार्यक्रममा छौँ हामी। रणसिंह बोहरा रामारोशन 5 चौडो हुनुहुन्छ 4500 सहयोग राशि। उदय बटाला रामारोशन 5 तल्लो पातल। उदय बटाला 4500। काल्चे बोहरा तल्लो पातल। काल्चे बोहरा
लाइभ नेट छैन, नेट प्रब्लम छ। भिडियो गरिरहेको छु अनि फोटो पनि लगिरहेको छु सँगै।
नआएको होल्ड गर्नु होला।
प्रत्यक्ष जो जो घटनामा पीडित हुन्, जो त्यो पीडितहरूलाई आफ्नै हातले बाँडिरहेछन् अनि म यहाँनिर लिइरहेको छु सर।
रगे बटाला सहयोग राशि 4500। रणसिंह रोकाया रामारोशन 5 तोली 4500।
अनि त्यो वितरण कार्यक्रम छ।
रणसिंह रोकाया।
अनि यहाँ लगभग लगभग हजुरको 50-60 जना छन् यता।
त्यसपछि बिर्केश बटाला रामारोशन 5 तल्लो पातल।
अहिले।
बिर्केश धन्यवाद। बिर्केश बटाला 4500। पठी रोकाया 4500। पशु रोकाया पशु रोकाया पशु रोकाया रामारोशन 5 4500। भैरविक रामारोशन अलरेडी 4500। पहल विक यसपछि अलरेडी एउटै परिवार हो। तपाईँहरूले चिन्नु होला है, म त चिन्दिनँ फेरि तपाईँहरूले अलिकति सम्बन्धित ठाउँमा पुगोस्। यो
हजुर नमस्कार नमस्कार, जय नेपाल।
बोहरा दलबहादुर रोकाया रामारोशन 5 भनेसल्ला। भक्त रोकाया रामारोशन 5 भनेसल्ला। भक्त रोकाया खन्टे रोकाया त्यसपछि सरै रोकाया त्यसपछि सरै रोकाया। अमर रोकाया केशव। शारदा बोहरा रामारोशन 5 चौडो आउनु भएको छ, आउनुभएको छ उहाँ शारदा बोहरा। हामीले अहिलेसम्म पहिलो चरणमा मृतकहरूको।
पर्से बोहरा चौड, यसलाई हामीले अन्तिम अन्तिमतिर समेटेकोले अलिकति 2500। करसिङ रोकाया धनेसल्ला, करसिङ रोकाया। करसिङ रोकाया हजुर दिनु। इन्द्रे बोहरा रामरसन 5 सोड्ना। इन्द्रे बोहरा। यसपछि मिम रोकाया रामरसन 5 गोयली। बोहरा मिम रोकाया। धनबहादुर बोहरा चौड, चौडै हो। धनबहादुर बोहरा। रतन विक आउनु होला यसपछि रामारोशन 5 सानटुक्रा। बहादुर बोहरा, रतन विक, रतन विक। डम्बर विक सानटुक्रा छौँ। यसपछि रतन विक, डम्बर विक, डम्बर विक। उहाँले सकुशल परिवारलाई त्यो खाम पनि नखोलेर दिइदिनु होला। त्यो खामभित्र त्यही पैसा हो, अरू केही पनि छैन। त्यसलाई खोलेर नखोल्नु होला, एकदमै राम्रोसँग उपलब्ध गराइदिनु होला। साथै अब हाम्रो मृतकहरू हुनुहुन्छ, उहाँहरूले अब धेरै संस्थाहरू आएर सहयोगहरू पनि गरिरहनु भएको छ। यसले जस्ट हामीले सम्बोधन मात्र हुने हो, यसले तपाईँहरूलाई धेरै धेरै ठुलो घरै बनाउन धेरै ठुलो सहयोग चाहिँ होइन यो। यसले चाहिँ सामान्यतया तपाईँको जीविकोपार्जन, सामान्यतया केही हप्ता केही महिनाको लागि जीविकोपार्जनको लागि चाहिँ हेल्प सहयोग गर्नेछ। यस्तो सहयोगहरू हामी तपाईँहरूलाई चाहिँ बेला बेला गरिरहेको छौँ। अहिले बाढी पहिरो गयो, भोलि अरू कुनै हुनसक्छ, भूकम्प आउन सक्छ, अरू जोखिमहरू आउन सक्छ। त्यो भएर हामीले यसलाई चाहिँ अलिकति ठुलो, अलिकति बृहत बनाएर लिइरहेका छौँ।
हजुर दण्ड पीडित हजुरको लागि, बाढी पीडितको लागि राहत दिएको हुने, जो मिल्यो जो पाइयो उही सन्तोष हुनु होला, दुख नमान्नु होला। अझ पनि पछाडि पनि सरकारले अझ हेरविचार गर्नेछ। यो आफ्नो दाजुभाइबाट देश परदेशबाट मिलेको हो, अझ पनि नरोस्नु होला, फेरि पनि शान्ति हुनु होला। अझ पनि हजुरको जो हुनु छ ऊ मिल्नै हो, त्यो लागि दुख नमान्नु होला। यत्तिकैमा कार्यक्रम अब खतम हुन्छ, अब सकिएको हो। ल नमस्कार।